झापा 5मा चाहिँ भन्छ रास्वपाले एमालेलाई क्लीन स्वीप गर्ने हो, यता एमाले भन्छ रास्वपालाई क्लीन स्वीप गर्ने हो। खासमा क्लीन स्वीप चाहिँ को हुन्छ होला?
नागरिकका समस्याप्रति उत्तरदायी नभएको परिणाम हेलिकप्टरबाट भाग्नु परेको अवस्था, यहाँले झुन्डेर भाग्नु परेको अवस्था देख्नुभएको छ। झापा जिल्लाले सबै पाँचवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्रमय अत्याधिक मतले जित्ने सुनिश्चित छ। प्रतिशोध त उहाँहरूले लिनुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी लिँदैन। उहाँहरूले गरेका गतिविधि, गलत गतिविधिलाई चाहिँ हामीले ढाकछोप गर्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। हामी एउटा पेसा व्यवसायी, आफ्नो काम, आफ्नो जिम्मेवारी, आफू कुनै क्षेत्रमा जागिर काम गर्दा गर्दै छोडेर देशमा अति भयो, अब हामीले हेरेर बस्नु हुँदैन, हामी जस्तो युवाले गएर त्यो समस्या समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएका हामी युवा जमात हौँ। हामीलाई रहर लागेर संसद बनाउँला, अलिअलि राजनीति गरौँला, यसो टिग्राम गरौँला, केही पैसा कमाउँला भनेर त्यो सोचेर आएको साथीहरू होइन। यी न्यायालयमा नेता नियुक्ति छ, यी अन्त्य गर्नुपर्छ। हाम्रो चाहिँ अख्तियार प्रमुखहरू नियुक्ति हुँदाखेरि राजनीतिक सहमतिका आधारमा नियुक्ति गर्ने जुन खालको अवस्था छ।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला देश निर्वाचनमुखी भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सबै राजनीतिक दलहरू केन्द्रित भएका छन्। उम्मेद्वारहरू जनताको घर दैलोमा पुगेर मत माग्ने प्रक्रिया पनि जारी नै रहेको छ। जनताको अपेक्षा, सल्लाह सुझावहरू लिने क्रम पनि जारी नै रहेको छ। र के भनिरहेका छन् नेपाली जनताले र नेतृत्वकर्ताहरूको तयारी कस्तो छ, आज यिनै विषयमा केन्द्रित रहेर हामीले संवादलाई अगाडि बढाउने जमर्को गरेका छौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केन्द्रीय नेता निरज गौली। उहाँसँग हामी संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
यति बेला सबैभन्दा धेरै चुनाव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई नै लागेको छ, यसो भन्दा फरक नपर्ला?
सबैलाई लागेको छ।
अझै बढी चाहिँ अनि पूर्व तयारीको हिसाबले अगाडिदेखि नै अलिकति रास्वपा चाहिँ धेरै निर्वाचनमुखी भए जस्तो देखिन्छ नि।
होइन, तयारी त हामी 84 84 नै भनेको हो। अब अहिलेको अवस्थामा 84 यति नजिक हो, त्यसमा पनि अब निर्वाचनमा अहिलेको समयमा हामीले निर्वाचनलाई पहिलो प्रायोरिटी दिनुपर्छ, आम नागरिकका मुद्दाहरू स्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी होमिएका छौँ। त्यो स्वाभाविक रूपमा
अहिले चाहिँ जनताको घर दैलोमा पुगेर होइन सल्लाह सुझावहरू, जसरी तपाईँहरूले चाहिँ एउटा बाचापत्र तयार गर्नको लागि जनताका सुझावहरू सङ्कलन गरिरहेको छ रास्वपाले होइन, खासमा के भन्दै हुनुहुन्छ, जनताले के माग गर्दै हुनुहुन्छ?
होइन, जनताहरूको समग्रमा स्थानीय मुद्दाहरू छन्। अहिलेसम्म भएको उपलब्धिहरू हामीले पटक पटक निर्वाचित गरेर पठायौँ, सदनमा पठायौँ, तर त्यसको परिणाम हामीले जस्ताको तस्तै त्यही भोट माग्ने बेला मात्रै आउने, त्यसपछि चाहिँ देखै नपर्ने परिस्थिति आएको छ। अब तपाईँहरू युवा जमात जुन एउटा देशमा परिवर्तनलाई संस्थागत गर्ने उद्देश्यका साथ देशमा भएको व्यथितिलाई अन्त्य गरी एउटा सुसंस्कृत राजनीति गर्ने हिसाबले देशमा भएका समग्र समस्याहरूलाई हल गर्ने उद्देश्यले तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई स्वागत छ भन्नुहुन्छ। र त्यहाँका स्थानीय मुद्दाहरू उहाँहरूले चाहिँ यो समावेश गर्नुपर्यो, यस्ता यस्ता कुराहरू छन्, तपाईँहरूले ध्यान दिनुपर्यो। अब हामीले पठाएको विश्वास गरेर तपाईँहरूलाई मत दिएको काहीँ पनि यो चाहिँ नटुटोस्, विश्वास नटुटोस् भन्ने उहाँहरूको भनाइ छ।
जसरी अहिले रास्वपाको निर्वाचन क्षेत्र जस्तै झापालाई एकदमै धेरै केन्द्रको रूपमा हेरिएको छ होइन, चितवन पनि एउटा छ केन्द्रको रूपमा हेरिएको र अझै चड्किलो एउटा बसको रूपमा चाहिँ हेरिएको चाहिँ झापा 5लाई। झापा 5मा चाहिँ भन्छ रास्वपाले एमालेलाई क्लीन स्वीप गर्ने हो, यता एमाले भन्छ रास्वपालाई क्लीन स्वीप गर्ने हो। खासमा क्लीन स्वीप चाहिँ को हुन्छ होला?
होइन, यहाँलाई मैले धेरै भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने आम नागरिकले बुझ्नुभएको छ। अब झापा 5 को कुरा गर्दै जाँदा फेरि पनि केपी ओलीलाई प्रधानमन्त्री बनाउने उद्देश्यका साथ नेकपा एमाले प्रतिस्पर्धीमा आउनु भएको छ, हुनुहुन्छ प्रतिस्पर्धी।
तपाईँहरू भन्नुहुन्छ बालेन शाह प्रधानमन्त्री होइन, यता नेकपा एमाले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने भनिसकेको छ, यता नेपाली कङ्ग्रेसले गगन थापालाई होइन। आफ्नो आफ्नो पार्टीले चाहिँ तपाईँहरूले सरकार पनि निर्माण गरिसक्नुभयो, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री पनि खासमा तोकिसक्नु भएको छ तपाईँहरूले होइन। खासमा भोलिका दिनमा प्रधानमन्त्री चाहिँ कसलाई चाहिँ हेर्न पाइएला?
पक्कै पनि यहाँको जिज्ञासा आम नागरिकमा पनि भएको कुरा हो। हामीले नेपाली काङ्ग्रेस नेकपा एमालेको दुई तिहाईको सरकार हामीले विगतमा देखेको छौँ। यो अगाडिको सरकार जुन अवस्था देशमा व्यथितिलाई चाहिँ एउटा दिने, मौलाउन दिने, अर्थात् व्यथितिलाई अन्त्य गर्ने भन्ने चाहिँ प्रतिबद्धता जनाउने, तर काम गर्ने त्यही अराजक काम गर्ने, उपद्रव काम गर्ने र देशमा नागरिकका समस्याहरूप्रति पटक्कै उत्तरदायी नहुने। सबैभन्दा ठुलो समस्या भनेको नागरिकका समस्याप्रति उत्तरदायी नभएको परिणाम हेलिकप्टरबाट भाग्नु परेको अवस्था, यहाँले झुन्डेर भाग्नु परेको अवस्था देख्नु भएको छ। अब फेरि पनि अब
जसरी यो झापा 5 है नि, तपाईँलाई मैले यहाँनिर अलिकति थोरै रोकेँ।
फेरि पनि हामीले यही चाहिँ अवस्था सिर्जना गर्नको लागि झापा 5 का नागरिकहरूले मत दिएर फेरि प्रधानमन्त्री, एकपल्ट म अलिकति स्मरण गराउन चाहन्छु, तीनपल्ट समथिङ केपी ओली प्रधानमन्त्री हुनुभयो। एउटा एउटा उपद्रव, एउटा एउटा समस्या, एउटा एउटा अराजक, जस्तै अब पार्टी नै सिद्ध्याउनु भयो, अब माओवादी सिद्ध्याउनु भयो साँच्चै भन्ने हो भने नेपाली काङ्ग्रेस पनि सिद्ध्याउनु भयो, अब देशै सक्नुभयो।
भनेपछि केपी ओलीले उपद्रव मात्रै गर्नुभयो त?
अब फेरि पनि अब उहाँलाई नै अनुमोदन गरेर पठाउनु होला त झापाली जनताले। झापाली जनताले ठुलो ठुला उपलब्धिहरू गर्नुभएको छ देशमा परिवर्तनहरूको लागि आन्दोलनदेखि लिएर धेरै कुराहरू चाहिँ झापा। तर अबको स्थितिमा झापा 5 मात्रै होइन, झापा जिल्लाले सबै 5वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्रमय अत्याधिक मतले जित्ने सुनिश्चित छ। र यसमा अबको स्थितिमा पनि हामीले नेपाली काङ्ग्रेसले, नेपाली नेकपा एमाले अब मत ल्याएर देश बनाउनुहुन्छ भन्ने उहाँहरूलाई विश्वास होला त? त्यसकारण अब हामीले भनेका छौँ 5 वर्ष हामीलाई देशको नेतृत्व गर्न दिनुहोस्, त्यसपछि देश चलाउनुहुन्छ भने फेरि चलाउनुहोस्। के भने सिस्टमेटिक बनाए, सिस्टममा चल्ने बनाइसकेपछि उहाँहरूले पनि राजनीति गरे हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति गरिराख्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्ष चाहिँ एउटा यो व्यथितिलाई अन्त्य गर्ने विधि विधानसहित 2/3 सहितको भनेका छौँ हामीले, 2/3 सहितको चाहिँ हाम्रो सरकार चलाउने अवस्था बनाइदिनु भयो भने बाँकी राजनीति उहाँहरूले गरे हुन्छ 5 वर्षपछि।
तपाईँहरूलाई विश्वास गरेर हामीलाई दिनुहोस्, देश बनाउँछौँ भनेर भन्नुहुन्छ होइन। तपाईँहरूलाई पनि विश्वास गर्ने आधार चाहिँ के त? तपाईँहरूको चाहिँ राजनीतिक इतिहास के को उपलब्धि हेरेर जनताले विश्वास गरिदिनु पर्ने पहिलो नम्बर होइन। र दोस्रो कुरा के हो भने नयाँ दल हो अनि हिजो अस्ति आउने बित्तिकै तपाईँहरूलाई जनताले चाहिँ एकदम विश्वास गरेर 2/3 दिनुपर्ने।
यस्तो हो, हामीले रहर लागेर हामीलाई सदनमा संसद बनाउला, एउटा चाहिँ जिम्मेवारीमा आउला, नाम कमाउला, फर्क्यौँला भन्ने सोचेर आएको होइन। हामी एउटा पेसा व्यवसायी, आफ्नो काम, आफ्नो जिम्मेवारी, आफू कुनै क्षेत्रमा जागिर काम गर्दा गर्दै छोडेर देशमा अति भयो, अत्याचार भयो, अब हामीले हेरेर बस्नु हुँदैन, हामी जस्तो युवाले गएर त्यो समस्या समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ आएका हामी युवा जमात हौँ। हामीलाई रहर लागेर संसद बनाउला, अलिअलि राजनीति गरौँला, यसो टिग्राम गरौँला, केही पैसा कमाउला भनेर त्यो सोचेर आएका साथीहरू होइन। राम्रैसँग आफ्नो व्यवस्थापन भएका, आफू हामीसँग एउटा राम्रै खाना लाउन पुगेको जसो तसो हुने व्यक्तिहरूलाई हामीलाई के फरक पर्छ? संसदै नहुँदाखेरि निरज गौलीलाई के फरक पर्छ? संसद नहुँदा निरज गौलीलाई केही पनि फरक पर्दैन, किनकि एउटा व्यवसायी, पेसा व्यवसायी गरेर बसेको व्यक्ति हुँ। जसो तसो मेरो घर परिवारलाई पुग्ने मैले चाहिँ कमाएको छु दुःख सुख गरेर भने हामीलाई त्यहाँ सदनमा गएर हामीलाई उपद्रव गर्नुपर्ने जरुरी छैन। हामीले सुधार गर्नकै लागि जाने, हाम्रो अरू त हामीलाई यहाँ छौँ, यस्तो छ, हाम्रो चाहिँ यस्तो प्रमाण छ भनेर हामी चाहिँ गर्छौँ भनेर त्यो देखाउने आधार त छैन नै। तर हामी हाम्रा काम व्यवसाय चाहिँ आफ्ना जागिर पेसा सबै छोडेर अब देशमा भएको व्यथितिलाई सुधार गर्नुपर्छ, अति भयो भनेर आएको व्यक्तिले अब गएर यस्तै नरसंहार भएर यस्तै चाहिँ भ्रष्टाचार गर्नलाई हामीलाई जानुभयो त त्यही पार्टीमा जान्थ्यौँ नि, हामी किन अरू नयाँ पार्टी खोलेर नयाँ यति चुनौतीका साथ आम नागरिकका मुद्दा बोकेर होइन।
नयाँ पार्टी तपाईँहरूसँग राजनीतिक अनुभव छैन भन्ने प्रश्न पनि तपाईँहरूमाझ आउँछ नि त। अनुभवै बिना कसरी, तपाईँहरूको योग्यता चाहिँ के त?
अनि अनुभव भनेको के हो? जेल बसेर दुई चारजना मान्छे चाहिँ होइन मारेर अर्थात् चाहिँ त्याग गरेर, अर्थात् के त्याग गर्नुपर्ने, जेल नेल भोग्नुपर्ने, गुन्डागर्दी गर्नुपर्ने, राजनीतिमा उपद्रव गरेर मात्रै चाहिँ राजनीति गर्दाखेरि चाहिँ त्यो चाहिँ अनुभव हो।
तपाईँहरूसँग कामको अनुभव के, विकासको अनुभव के? विकासको अनुभव चाहिएला नि त।
विकास निर्माण हामीलाई विधि विधान बनाउने ती नीतिगत सुधारहरू गर्नुपर्ने छ होइन। नागरिकका ती समस्याहरूलाई सम्बोधन गर्न सबभन्दा पहिले हामी जानुपर्छ। नागरिकका मुद्दा चाहिँ हामीले स्थापित गर्नुपर्छ, नागरिकका समस्या सुन्नुपर्छ होइन। टोल टोलमा विकास निर्माण चाहिँ सही ढङ्गले हुनुपर्छ भन्ने हामीसँग भिजन छ। हामीले कस्तो ठाउँमा कसरी उ गर्ने भन्ने खालको चाहिँ विधि विधान बनाउनेदेखि लिएर त्यो तल्लो तहसम्म हाम्रो विकास निर्माणका कामहरूलाई के कसरी जाँदाखेरि छिटो छरितो भ्रष्टाचार मुक्त हुन्छ भन्ने भिजन छ। हामीसँग सही इमान्दारीका साथ काम गर्ने इच्छा शक्ति छ। त्योभन्दा अरू हामीलाई विचार चाहिँ माओ सेदिङको चाहिँ भन्छन् तपाईँको ल्याएर चाहिँ यो फोटो टाँसेर होइन, त्यसले चाहिँ त्यस्तो राजनीतिले हुन्छ जस्तो हामीलाई लाग्दैन। हामी होला, हामी चाहिँ राजनीतिक रूपमा हामी त्यति धेरै चाहिँ हामी प्र्याक्टिस गरेर नआएका व्यक्ति होलाौँ, नयाँ छौँ। तर नयाँ भन्दैमा के हो भने केही नजान्ने, यिनीहरूले केही नै गर्न सक्दैन भन्ने त्यो भ्रम सिर्जना गर्ने काम भएको छ। त्यो होइन कि हामीले सुधार गर्ने कुराहरू, सही नागरिकका मुद्दाहरूलाई सही ढङ्गले नीतिगत सुधारहरू गर्ने कुराहरू, पुरा कानुनहरू छन् यहाँ। जस्तै अब न्यायालयका कुराहरू छन् हाम्रा, यी न्यायालयमा नेता नियुक्ति छ, यी अन्त्य गर्नुपर्छ। हाम्रो चाहिँ अख्तियार प्रमुखहरू नियुक्ति हुँदाखेरि राजनीतिक सहमतिका आधारमा नियुक्ति गर्ने जुन खालको अवस्था छ, यसलाई चाहिँ स्वतःस्फूर्त रूपमा आफ्ना इच्छा अर्थात् गर्न सक्ने इच्छा भएका, गर्न सक्ने क्षमतावान साथीहरू स्वच्छ प्रतिस्पर्धाले आएर त्यो न्यायालयमा त्यो अख्तियार प्रमुख नियुक्ति हुँदा, अख्तियारका जिम्मेवार साथीहरू नियुक्ति हुँदा त्यो खालको मात्रै वातावरण बनाउने हामीले बनायौँ भने हामीले भनेको चाहिँ जुन खालको एउटा अब नयाँ फेरि उहाँहरूले नै राजनीति गर्दा हुन्छ, तर सही राजनीति हुनुपर्छ। त्यसपछि चाहिँ राजनीतिक नियुक्ति, यी विभिन्न न्यायाधीश नियुक्तिका कारणले चाहिँ धेरै कुराहरू समस्या भएको छ। सही मान्छेले न्याय निसाफ पाएको छैन। ती त्यस्ता कुराहरूदेखि लिएर समग्रमा देशमा भएका विकास निर्माणमा सबै ठाउँ होइन करप्सनै करप्सन छ। यसलाई नियन्त्रण गर्ने कुराहरू भए, यी कुराहरूलाई सबैले राष्ट्रिय स्वतन्त्र पार्टीले देखेर बुझेर यी यस्तै अवस्था देखेर यसलाई सुधार्न आएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसमा फेरि आएर तपाईँहरूले चाहिँ गर्दैन, भ्रष्टाचार गर्न हामीलाई रहर लागेर भने त तिनै पार्टीमा हामी जान्थ्यौँ, त्यही ठाउँमा गएर भ्रष्टाचार गर्थ्यौँ। तर यहाँ नयाँ आएर, यहाँ नयाँ ठाउँमा आएर नयाँ चुनौतीका साथ नागरिकका मुद्दा बोकेर हिँडेको व्यक्तिलाई त्यस्तो आरोप स्वीकार्य छैन भन्ने मलाई लाग्छ।
झापा 5मै म फेरि पनि फर्किन चाहेँ। तपाईँहरूले भन्नुभयो झापा 5बाट जिताएर बालेनलाई हामी प्रधानमन्त्री बनाउँछौँ भनेर घोषणा गरिसक्नु भएको छ होइन? खासमा रासपाले बालेनलाई झापा 5मा प्रधानमन्त्री बनाउन पठाएको कि केपी ओलीसँग हराउन पठाएको?
होइन, यो धेरै प्रश्न उठेको छ, धेरै साथीहरूले पनि यो कुराहरू गर्नुभएको छ। उहाँले विगत 3 वर्ष, 2-3 वर्षदेखि अगाडि नै उहाँले चाहिँ झापा 5मै मैले चाहिँ लड्ने भन्ने योजनाका साथ उहाँले अगाडि बढिसक्नु भएको रहेछ। पछिल्लो समय हामीले पनि उहाँलाई भन्यौँ हामी अर्को ठाउँमै तयार गरौँ, काठमाडौँ 2 पनि तपाईँको लागि चाहिँ हामीले ठाउँ छँदैछ भन्ने कुराहरू पनि छलफल भयो। उहाँले आफै मैले देशको प्रधानमन्त्री बन्नको लागि मैले अलिकति म त्यहीँ गएर जित्नुपर्छ, त्यतिको मान्छेलाई जितेर आएपछि मात्रै मलाई पनि अलिक खुसी हुन्छु, म चाहिँ देशको प्रधानमन्त्रीलाई हुन पनि मैले योग्य ठान्छु मेरो हृदयले भन्ने उहाँको भनाइअनुसार हामीले उहाँको सल्लाह, उहाँको सुझाव, उहाँले भनेको अनुसार ल तपाईँलाई झापा 5 हामी अन्य उम्मेदवारहरू पनि तयार हुनुहुन्थ्यो र उहाँहरूलाई अर्को ठाउँ हामीले व्यवस्थापन गरेर चाहिँ उहाँलाई झापा 5मा हामीले हामीले पठाउने निर्णय गरेँ।
कतिको विश्वस्त हुनुहुन्छ बालेन भोलि विजयी भएर आउनुहुन्छ भन्ने कुरामा?
होइन, उहाँ त एकदम मैले चाहिँ 100% म यसमा कतै काहीँ केही झुकिनुपर्ने अवस्थै छैन। मैले नजिकबाट त्यहाँका हाम्रा नागरिकहरूसँग चाहिँ म नजिकै छु, बुझिराखेको छु मैले समग्रमा, र मैले जानुपर्छ, मैले त्यहाँ गएर जित्ने मैले सुनिश्चित छ भन्ने कुरा गर्नुभएको छ।
भोलिका दिनमा नि जस्तै तपाईँहरूले प्रधानमन्त्री घोषणा गर्नुभयो बालेन शाहलाई होइन, यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र महेश बस्नेत नै गृहमन्त्री भएर चाहिँ भोलिका दिनमा यो जेनजी आन्दोलन जन्माएर सर्वोच्च जलाइयो, सिंहदरबार जलाइयो होइन, यो संसद भवनहरू जलाउने व्यक्ति बालेन शाह हुन्, रवि लामिछाने हुन्। हामी प्रधानमन्त्री गृहमन्त्री भएर चाहिँ एक एक गरेर भोलि यही मुद्दामा उनीहरूलाई जेल हाल्छौँ, प्रधानमन्त्री बन्ने सपना चाहिँ उहाँहरूको होइन, हाम्रो चाहिँ पुरा हुन्छ भन्ने चेतावनी दिनुभएको छ कि तपाईँहरूलाई?
होइन, यो सबैभन्दा यो अनौठो लाग्छ क्या। म कुनै कुराहरू चाहिँ कस्तो कालो देखिरहेको छ भने सेतो हो, सेतो हो, सेतो हो, सबैले सेतो हो भन्ने खालको एउटा भ्रम सिर्जना गर्ने जुन एउटा चाहिँ मिडिया ट्रायलहरू हुन्छ, म छक्क पर्छु क्या।
के भन्नुहुन्छ उहाँहरूलाई तपाईँ?
यो जुन सिर्जना, जुन चाहिँ यो आन्दोलन जुन खालको चाहिँ यो अवस्था सिर्जना गर्ने व्यक्तिको हो भनेर चाहिँ सबभन्दा पहिले गर्न चाहन्छु। सबभन्दा पहिले प्रधानमन्त्री एउटा देशको जिम्मेवार व्यक्ति भएपछि नागरिकका मुद्दाहरू प्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन भन्ने कुरा प्रश्न छ। त्यसपछि अर्को कुरा चाहिँ त्यत्रो आन्दोलन भयो, आन्दोलन भएका ती चाहिँ पूर्व तयारी नै थियो। त्यो आन्दोलनलाई सही ढङ्गले व्यवस्थापन गर्ने राज्यको जिम्मेवारी हो। त्यो आन्दोलनकारीले हामी यति मात्रै आन्दोलन गर्छौँ है भनेर नापेर आउने कुरा हुँदैन। त्यसकारण त्यो आन्दोलनलाई व्यवस्थापन राज्यले गर्ने जिम्मेवारी हो। त्यसको चाहिँ जिम्मेवारी लिनु पनि राज्यले लिनुपर्ने हो, राज्यमा बसेका निकायमा बसेका व्यक्तिहरूले लिनुपर्ने कुरा हो। उहाँहरूले चाहिँ छातीमा गोली हानेर नागरिकहरूलाई चाहिँ एउटा उत्साह बनाउने जुन खालको एउटा अवस्था सिर्जना गर्नुभयो, त्यो चाहिँ बिर्सिसकेको हामीले दुःख लाग्छ। राज्यका सम्पत्तिहरूमा आगो लाग्यो, त्यो हुन्न थियो, हामीलाई पनि त्यसमा दुःख व्यक्त गर्न चाहन्छौँ। तर पनि वास्तवमा यो अवस्था सिर्जना गर्ने कसले हो त? कहाँबाट सुरु भयो त? नागरिक के सधैँ चाहिँ सरकारको दमनमा सहेर बसिदिनु पर्ने? त्यो अवस्था सिर्जना गर्ने राज्यले हो, केपी ओली, तत्कालीन प्रधानमन्त्री केपी ओली हो। त्यसकारण उहाँले आफै यो चाहिँ गृहमन्त्री हाम्रो रमेश लेखक, यो प्रश्न तपाईँले रमेश लेखक र केपी ओलीलाई गर्नुपर्ने हो। किनकि अरूलाई अन्य चाहिँ जेएनजी आन्दोलनमा आए, नेपाली काङ्ग्रेसका कार्यकर्ताले नै आउनु भएको छ, सहभागिता हुनुभएको छ।
उहाँहरूले त भन्नुभयो यो घुसपैठ भयो, हामीले गोली चलाउने आदेश दिएकै छैन, यो चाहिँ राजसभाले रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि एकदम सुनियोजित रूपमा चाहिँ षड्यन्त्रपूर्वक यो आन्दोलन गरेको हो भन्ने उहाँहरूको ठहर छ।
के अब यति ठुलो भ्रम सिर्जना गरिएको छ। पार्टी सभापति रवि लामिछाने पटक पटक म जान्न भन्दा पनि कार्यालयले अस्ति स्पष्टीकरण सबै भइसक्यो, मैले अब फेरि यो चाहिँ भनिराख्नुपर्ने जस्तो लाग्दैन। कार्यालय व्यवस्थापकले नै यहाँ यस्तो यस्तो समस्या सिर्जना हुने भएकोले आज जानुहोस् तपाईँ घरमा गएर बस्नुहोस्, बरु भोलि सम्पर्कमा आउँला। अहिलेको यो अवस्थाले भोलि आगो लागि हुने हुँदाखेरि यहाँ चाहिँ थुप्रो यत्रो 500-600 व्यक्तिहरूलाई चाहिँ समस्या हुन्छ, त्यस कारणले तपाईँले गइदिनुहोस् भनेर पटक पटक हाम्रा पार्टीका उपसभापति डिपी अर्याललाई, अर्यालज्यू, हाम्रो चाहिँ निकिता भाउजू, पार्टी उपसभापति स्वर्णिम वाग्लेज्यूलाई फोन गरेर आइदिनु पर्यो, तपाईँहरूले जिम्मा बुझिदिनु भनेर त्यहाँबाट पटक पटक आएको हामीसँग सबै रेकर्ड छ। अब यही कुरा फेरि अब यति अतिरञ्जित बनाइयो, त्यहाँबाट ए भाग्यो, जेल फोडेर रवि लामिछाने भाग्यो। यति साह्रो भ्रम सिर्जना गर्ने काम नागरिकहरूमा भएको छ। यसमा म दुःख व्यक्त गर्न चाहन्छु। विगतमा भएका नहुनु पर्थ्यो, राज्यले त्यो समस्या आउन नदिने बनाउनु पर्थ्यो। अर्थात् त्यो समस्या आयो भनेपछि त्यो के भएको हो, त्यो वार्ता समिति बनाएर छलफल गराएर चाहिँ त्यहाँको समस्याहरू के हुन्, के गर्न सकिन्छ, के हो त्यो तत्कालीन समस्या, त्यो विषयमा चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने कुरामा उल्टो गोली हान्ने काम भयो।
यो कुरालाई नि मैले यहीँ क्लोज गर्दै अलिकति निर्वाचन केन्द्रितै हुन जाएँ। यो निर्वाचन केन्द्रित भइरहँदाखेरि नि जसरी केपी ओलीले चाहिँ रासपालाई एक त पार्टी नै मान्नु भएको छैन, यो चाहिँ अलिकति हो हल्लामा हाहाहु गर्दै आएको पार्टी हो, भोलि चाहिँ हराएर जान्छ होइन। झापा 5मा अझ बालेन शाहलाई उम्मेदवारै मान्नु भएको छैन, उहाँले बतासे अन्डाको संज्ञा दिनुभएको छ होइन। यो पार्टी चाहिँ भोलि हराएर जाने हो, देश बनाउने पार्टी चाहिँ एमाले नै हो, यो चाहिँ हल्लाको भरमा मात्रै आएको पार्टी हो भन्नुहुन्छ नि, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई म अब धेरै विषय भन्नुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूको दम्ब, उहाँहरूको चाहिँ जे खालको जुन खालको एउटा चाहिँ मान्छेलाई अराजक
मैले यो कुरा किन जोडेँ भने नि, जस्तै भोलिका दिनमा केपी ओली भ्रष्टाचारी हो अथवा जेनजी आन्दोलनका चाहिँ एउटा चाहिँ हत्यारा नै हुन् भन्ने तपाईँहरूले दाबी गर्नुहुन्छ, भोलिका दिनमा केपी ओलीलाई जेल हाल्ने तपाईँहरूको षड्यन्त्र छ अरे नि।
होइन, त्यो त नियम कानुन जे अनुसार कानुनले जे भन्छ त्यही कुरा गर्ने कुराहरू हो। कसैलाई ल्याएर योजनाबद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले अरूलाई हिजो गाली गरेका भरमा, हिजो चाहिँ एउटा कुनै विषयमा अलि विमति भएका कुराहरूलाई राखेका भरमा खोजी खोजी मान्छेलाई उहाँहरूले खोजे जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएर जेलमा हाल्ने त्यो खालको राष्ट्रिय स्वतन्त्र पार्टीको सोच त्यति घिनलाग्दो सोच छैन।
प्रतिशोधको बदला लिने दाउमा त रासपा पनि छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोध पनि लिने कुरा, प्रतिशोध त उहाँहरूले लिनुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी लिँदैन। उहाँहरूले गरेका गतिविधि, गलत गतिविधिलाई चाहिँ हामीले ढाकछोप गर्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। नियम कानुन अनुसार जे कुराहरू हुन्छन् ती कुराहरू अनुसार कानुनलाई पहिलो प्राथमिकता राखेर उहाँहरू जेल जानुपर्ने हो भने जेलै जानुपर्ने कुराहरू पनि हुनसक्छ। उहाँहरू होइन, उहाँहरूले चाहिँ होइन त्यो कुरा चाहिँ प्रमाणित नभएको कुरामा उहाँहरू जानुपर्छ भन्ने त्यस्तो राष्ट्रिय स्वतन्त्रको इस्यु लिएर कसैलाई हालौँला कसैलाई बिगारौँला भन्ने गर्दैन। तर उहाँहरूले गर्नुभयो, उहाँहरूले चाहिँ यस्तो अवस्था बनाउनु भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो सोच त्यस्तो विचारको साथ उब्जिएको पार्टी होइन। यो पार्टीको ले चाहिँ देशमा भएका विकृति विसङ्गतिलाई र देशलाई व्यथिति भयो थिति बसाल्नुपर्छ भन्ने उद्देश्यका साथ आएको हुँदा यहाँ धेरै हामीले प्रतिशोध कसलाई के कसलाई के गर्नुपर्ने कुराहरू चाहिँ मैले देखेको पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो योजना पनि छैन।
जसरी अहिले पछिल्लो समय नि रासपामा चाहिँ एउटा उम्मेदवारहरूमा प्रश्न खडा भएको छ, जसरी चाहिँ रासपामा उम्मेदवार हुनलाई चाहिँ सेलिब्रेटी हुनुपर्छ होइन, भ्युज धेरै आएको मान्छे हुनुपर्छ, कमेन्ट फलोवर्सहरू भएको मान्छे भयो भने चाहिँ रासपाको उम्मेदवार हुन्छ, एज अ डाइरेक्ट भन्ने हो भने सेलिब्रेटी भयो भने चाहिँ छिटो उम्मेदवार हुन्छ भन्ने प्रश्न तपाईँहरूमाझ तेर्सिएको छ नि, के हुन्छ तपाईँहरूको उत्तर यसमा?
होइन, यसमा यस्तो हो, अब पार्टीमा पनि जुन खालको एउटा पार्टीमा हिजोदेखि काम गरेका साथीहरूलाई सही ढङ्गले व्यवस्थापन गरेर उहाँहरूलाई पनि एउटा सरसल्लाह गरेर उम्मेदवारी दिएको अवस्था चाहिँ होइन। यो कुरा स्वीकार्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, किनकि पार्टीमा उत्तिकै जिम्मेवार भएर आएका साथीहरूलाई पनि एउटा उत्तिकै छलफलमा राखेर केही कुराहरू उहाँहरूलाई उम्मेदवार बिचमा सामान्य छलफलहरू राखेर त्यति गर्नु चाहिँ राष्ट्रिय स्वतन्त्रले पर्थ्यो। कमी कमजोरी भएको छ, तर यो कमी कमजोरी यो चाहिँ कस्तो अवस्था भयो भने अन्तिम अवस्थामा बालेन शाहज्यू अब कुलमानज्यूका टिमहरूबाट पनि हामीले उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने भएको हुँदाखेरि हाम्रा पार्टीमा हिजो सक्रिय रहेका
जस्तै मैले यहाँनिर के कुरा जोड्न चाहेँ भने, जस्तै रासपाको नेता हुनलाई चाहिँ नि खासमा सेलिब्रेटी हुनुपर्छ कि जनताका लागि काम गरेको हुनुपर्छ?
जनताका लागि काम गरेको हुनुपर्छ। सेलिब्रेटी चाहिँ केही अब नयाँ साथीहरूले, नयाँ अब इन्ट्री भएका साथीहरूले चाहिँ उहाँहरूको पनि नाम अगाडि ल्याइदिएको हुँदा उहाँहरूलाई पनि एउटा समावेश गर्ने, सँगै एकैचोटि जाने, आम नागरिकका ती समस्याहरूलाई समाधान गर्ने, एक्लै एक्लै जाँदाखेरि समाधान गर्न नसक्ने अवस्था भएको हुँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरूलाई पनि उचित स्थान दिनुपर्ने भएको हुँदा पार्टीमा केही कमी कमजोरी भएको छ, यो स्वीकार गर्नुपर्छ। यी कुरालाई अब आउँदा दिनमा हामीले सुधार गरेर लानुपर्ने पक्कै पनि आवश्यकता छ र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। कमी कमजोरीहरूलाई आउँदा दिनमा चाहिँ ती कुराहरूलाई पाठको रूपमा एउटा सम्हाल्ने, अब त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, सही ढङ्गले सबैका कुराहरूलाई चाहिँ अब पारदर्शी ढङ्गले लाने, जुन हाम्रो प्राइमेरी थियो, प्राइमेरी पनि भएन, हामीले यही चाहिँ एकताबद्ध भएर जाने कुराहरूमा केही साथीहरूलाई दिने कुराहरूमा चाहिँ हाम्रो प्राइमेरीमा त उहाँहरू नयाँ हुनुहुन्छ, उहाँहरूलाई त प्राइमेरी त हार्नुहुन्छ, त्यो अवस्थाले भएन भनेपछि हामीले केन्द्रले नै डिसिजन गरेर टिकट दिने अवस्था भयो र त्यसमा असहमति हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, हिजोदेखि सङ्गठनमा उत्तिकै जिम्मेवार भएर सुरुवातदेखि लागेका साथीहरू हुनुहुन्छ।
धेरै साथीहरूले आफ्नो क्षेत्रमा जित्ने अब्बल साथीहरूले पनि टिकट नपाएको अवस्था पनि छ। यो कुरा स्वीकार गर्नुपर्छ। तर आउँदा दिनमा यो चाहिँ विशेष परिस्थितिमा ले त्यस्तो भएको हुँदाखेरि एकताबद्ध बनाउने क्रममा स्वतन्त्र अभियानहरू चलाएका साथीहरू एउटा नागरिकका मुद्दा बोकेर हिँड्ने, त्यो तपाईँहरू एकै ठाउँ भएर आउनुहोस् भन्ने नागरिकका समस्याहरूलाई समाधान गर्न सक्ने हुन्छ, तपाईँहरू एकै ठाउँ हुनुहोस् भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि समावेश गरेर ल्याउँदाखेरिको ती कमी कमजोरी भए। तर त्यसलाई त्यसरी नै बुझिदिनु हुन, अहिलेको अवस्थालाई जसरी चाहिँ हाम्रो पार्टीको एउटा विधि विधानभन्दा पनि छुट्टै तरिकाले समझदारीका आधारमा केही साथीहरूलाई समावेश गरेर लाने कुराहरूमा कमी भएको कुराहरूमा सबै पार्टी पङ्क्तिका साथीहरूलाई यो अहिलेको अवस्थालाई विशेष परिस्थितिको रूपमा बुझिदिनु हुन म यहाँ तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ होइन? के भन्नुहुन्छ आम नेपालीहरूलाई? तपाईँ एउटा केन्द्रीय नेता भएको हिसाबले पनि तपाईँको स्पष्ट सन्देश, तपाईँको आग्रह के छ?
म अन्य विषय हाम्रा धेरै कुराहरू आइसकेका छन्, नागरिकहरूले बुझिसकेका छन्, धेरै कुराहरू चाहिँ हामीले भनिराख्नुपर्ने अवस्था छैन। अहिलेको चाहिँ जुन चुनाव हाम्रो हुँदैछ, यो चुनावले यो विकास निर्माण र देशलाई चाहिँ एउटा उन्नति प्रगतितिर लाने बीच र यथास्थितिमा राख्ने बीचको द्वन्द्व हो, अर्थात् यो बीचको चाहिँ प्रतिस्पर्धा हो। यो प्रतिस्पर्धालाई यहाँहरूले अब कसरी बुझ्नुहुन्छ? विकास निर्माण र देशको उन्नति प्रगति, आम नागरिकका उन्नति, आम नागरिकको उन्नति सबै चाहिँ समस्याहरूलाई समाधान गर्ने उद्देश्यका साथ आएको पार्टीलाई सहयोग गर्ने या त हिजोदेखि चाहिँ यथास्थितिमा रहेर देशमा उल्पट्याङ उल्पट्याङ काम गर्ने चाहिँ नेताहरूलाई अनुमोदन गरेर पठाउनु हुने छ, तपाईँहरूले कस्तोलाई पठाउनु हुने भन्ने प्रश्न उठेको छ। र उहाँहरूले चाहिँ पक्कै पनि अहिले अब देशको समग्र समस्याहरूलाई समग्र परिस्थिति बुझ्नुभएको छ, उहाँहरूले बुझ्नुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेको अत्याधिक बहुमतका साथ 2/3 सरकारसहित देशको नेतृत्व गर्ने जिम्मेवारी आम नागरिकले दिनुहुनेछ भन्ने हामीलाई विश्वास पनि छ। र उहाँहरूलाई एकपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अब 5 वर्षपछि फेरि हेरौँला, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेनछ भने त्यसपछि सबभन्दा पहिले म आफै पनि चाहिँ अब यसरी काम गर्न नगर्ने हो भने हामीले आफै पनि यसलाई चाहिँ हामी यही कुरा लिएर मुद्दा बोकेर हामी हिँड्नेवाला पनि होइनौँ। तर एकपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुपर्ने आवश्यकता छ र 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतका साथ सरकार चलाउने दिनुहुनेछ र आम नागरिकका समस्याहरू समाधान गर्ने अवसर दिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो संवादको लागि धन्यवाद।
हस्, नमस्कार।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ। नमस्कार।